Good morning. भर्खर यो सुनौलो घाम लाग्दा लाग्दै मलाई यो फेसबुक हेर्दाखेरि अलिकति चित्त नबुझेको जस्तो भयो र यो मेरो सिधै कुरा चाहिँ कोसँग हो भन्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङ अनि उहाँको प्रिय डियरेस्ट एन्ड नियरेस्टै होला मन्त्री, नाम चाहिँ कुनि के हो तर पिडब्ल्यू मन्त्री हो भन्नुहुँदै थियो र मलाई त भाषण पनि गर्न आउँदैन भन्दै मञ्चबाट चाहिँ डिसी अफिस घेराउ गर्नु कोनि के क्या हो, जिम्मेदारी लिउन होइन, पञ्चायतहरू डिसी अफिसहरू घेराउ गर, इन्जिनियरहरू को अफिसहरू घेराउ गर भनेर चाहिँ यस्तो खालको भाषणहरू गरेको सुन्दाखेरि चाहिँ यो चाहिँ सिक्किममा चाहिँ उल्का नै आएछ कि क्या हो जस्तो भयो मलाई। आफै सत्तामा बस्ने अन्त आफै घेराउ गर भन्ने जिम्मेदारी लिने नै हो भने त मन्त्रीले र सरकारले चाह्यो भने घेराउ किन नै गर्न पर्यो? यो चाहिँ अलिकति यो ज्ञान चाहिँ सम्माननीय मुख्यमन्त्रीले आफ्नो मन्त्रीलाई दिनु पर्यो। अनि र यो एउटा लिस्पुहरूको इन्टरभ्यू भएछ है, म त दिक्कै भएको यो पुलिस प्रशासनहरूसँग त, तर पनि यो भन्नै पर्यो सम्पूर्ण सिक्किमको जनताहरूमा। अब अहिले फेरि यो एसपाइरेन्ट पनि भन्दो रहेछ है, अब के के हो के के हो, हामी अब अलिकति यो आउटडेटेड भएको जस्तो लाग्छ, कतिवटा त बुझ्दैनौँ पनि। अनि यहाँनिर चाहिँ अब इन्टरभ्यू चाहिँ राम्रो भएन भनेर चाहिँ सोसियल मिडियाभरि अब यहाँ रहेछ। म त एक दुई दिन बाहिर गएको थिएँ, त्यति थाहा पनि भएन, सोसियल मिडिया हेर्ने फुर्सद पनि पाएन। तर जसै आएर यहाँतिर घरमा आएर हेर्दाखेरि चाहिँ गाँजे भइरहेको रहेछ। र मेरो सुझाव चाहिँ त्यो मन्त्री जसले अफिस घेराउ गर्ने भन्ने सुझाव दिँदैछ नि, त्यो मन्त्रीले चाहिँ नि सिधै चाहिँ नि एसपिएससीलाई घेराउ गरेर हामी साथ दिन्छौँ भन त। लु लु यो हिम्मत छ भने यो कुरा गर न अहिले, होइन? त्यो एसआईहरूको इन्टरभ्यूमा धाँधली भयो भनेर चाहिँ सुनसान यो एसपिएससी हो चाहिँ चुपचाप सुनसान बसिरहेको बेलामा चाहिँ रोडको मुद्दाको घन्काउनु होइन कि तपाईँको हिम्मत छ भने चाहिँ, मन्त्री महोदयले हिम्मत छ भने चाहिँ एसपिएससी घेराउ गरेर हामी साथ दिन्छु भन, जिम्मेदारी निभाउ भन यो पुस्तालाई, यो अहिलेको जेनेरेसन जसले चाहिँ यो इन्टरभ्यू दिएर चाहिँ उनीहरूले अन्याय भएको छ, अन्याय भएको पनि हुनसक्छ नभएको पनि हुनसक्छ, तर सरकारको जिम्मेदारी हो जब जनतामा यस्तो खालको अपोजिसनहरूले चाहिँ कुरा उठाउँदाखेरि चाहिँ यदि समर्थन गरेर चाहिँ तपाईँहरूले राम्रो सिक्किमको लागि सोच्नुहुन्छ भने चाहिँ मन्त्री महोदयले चाहिँ भन्नु पर्यो एसपिएससी घेराउ गर, जाऊ न घेराउ गर चेयरम्यानको अफिस भन्नु सक्नु पर्यो नि। त्यो थोत्रे त्यो उसको हौडे हौडेको कुनै को कसको अफिस घेराउ गर भनेर त्यो म कुटेको जस्तो गर्छु तँ रुको जस्तो गर्ला भनेर चाहिँ त्यो अफसरहरूलाई ठिक्कै पार्यो। अनि उनीहरूको भित्रमा त्यहाँदेखि चाहिँ मन्त्रीले रिकमेन्ड गरेको कागज लगेर जाँदा चाहिँ सेक्रेटरीले चाहिँ नि क्यान्सल गरेर लेखिदिएर त्यही माथि धम्की पनि क्या हो, तिमीहरूलाई लैजाऊ, तिमीहरूलाई कुनै टर्मिनेट गरिदिउँ पनि भन्छ अरे क्या। बिचराहरूलाई कति आफत हुन्छ है त्यो सानो सानो 18,000 12,000 नोकरी गर्नेले टाढो बसेर है पैसाले पुग्दैन, कति दुःख छ होइन। अन्त उनीहरू 2 लाख 3 लाख तलब खाने, 4 लाख 5 लाख तलब खाने र सरकारी गाडीमा चढ्ने मान्छेहरूले चाहिँ त्यसरी धम्की दिन्छ अरे भनेको मैले सुनेको। हामीलाई एउटा दुःख साझा गरेको उनीहरूले। र एउटा कुरा चाहिँ के हो भने चाहिँ यो चाहिँ के हो भन्दा चाहिँ एउटा नाटक हो सरकारको। किनभनेदेखि चाहिँ ठिकै छ उनीहरू सेक्रेटरीहरू मन्त्रीहरू चाहिँ भित्र चाहिँ यसो अब लगाउँदै है, अब यसो खानासाना खाँदै हो कि खट्टु छट्टु खान्छ खाँदैन त्यति थाहा भएन। त्यति बेला चाहिँ भन्छ कि म यसो गर्छु, म कुटेको जस्तो गर्छु, तिमी रुको जस्तो गर्नु ल भनेर चाहिँ ठिक्कै पारेको हुन्छ कि। अन्त बिचरा त्यो कर्मचारीहरू हुन्छ कि को को मान्छेहरू चाहिँ मर्ने कुद्यो, मन्त्री ढुक्यो, सेक्रेटरी ढुक्यो, अन्त त्यहाँदेखि यस्तो खालको चाहिँ काम कार्यहरू चाहिँ हुँदैछ। र तपाईँहरू सबैलाई लाटा बनाएको हो, तपाईँहरू आफै चेतनशील हुनु पर्यो। तपाईँहरूले चुनेको सरकार हो, जनताले यस्तो बहुमत दिएको सरकारले, जनताले जसले पनि सोच्यो कि म ट्रान्सफर नहोस् भनेर त्यो ट्रान्सफर भएन। तपाईँले जे भनेर चाहिँ नि भोट लाउनु भएको छ त्यसकै प्रतिफल मात्रै हो आजको दिनमा। तपाईँहरूले एसआई पास हुन्छु भनेर त कसैले पनि फेयरसँगले पास हुन्छु भनेर कसैले पनि भोट पनि लगाएको छैन है बिचराहरू। अब त्यस्तो खालको सोच्ने दिन पनि आउँदैन भोटको छेकमा। तर यो चाहिँ अब त्यति बेला पनि अब भोटमा पनि यस्तो 100% अब उनीहरूले पायो र मनपरी गरोस् भनेर नै भोट पाएको हो उनीहरूले। र अब आजको दिनमा एसकेएम सरकारले मनपरी गर्छ नै, तर हामी सचेत नागरिक चाहिँ अब चुप लाएर बस्न सक्दैनौँ। त्यस कारणले चाहिँ मैले यो चाहिँ सिधै मैले मुख्यमन्त्री मलाई गुहार लगाएँ, मन्त्रीहरूलाई चाहिँ अब भाषण गर्नु जान्दैन भने चुप्पा लगाएर काम गर्नु, काम पनि गर्नु नजाने, भाषण पनि गर्नु नजाने मान्छेहरू लिएर चाहिँ सिक्किम नबिगारिदिनुहोस् भनेर चाहिँ म यति नै निवेदनको साथमा मेरो भिडियो राख्न चाहन्छु। धन्यवाद।